सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
दर्शकवृन्द, तनहुँमा तुलसा पाण्डे उर्फ अनुपा नाम गरेकी आइमाई श्रीमानले विदेशमा कमाएको श्री सम्पत्तिसहित छोरीहरू लिएर अर्कै व्यक्तिसँग टाप कसेकी छिन्। श्रीमान वैदेशिक रोजगारीका लागि विगत लामो समयदेखि दुबईमा थिए। उनले दुःख गरेर कमाएको सबै श्री सम्पत्ति कुम्ल्याएर श्रीमती स्याङ्जाको कुमार कार्की भन्ने व्यक्तिसँग टाप कसेकी हुन्। श्रीमानले कमाएर पठाएको सम्पत्ति मात्र नभई उनले ब्याङ्कबाट ऋण लिनुका साथै गाउँमा समेत धेरै व्यक्तिहरूसँग ऋण लिएर भागेको गाउँलेहरूले बताएका छन्। आफ्नो श्रीमतीले यसरी धोका दिएपछि अहिले तनहुँका नकुल अधिकारी सहित उनको परिवार पीडित बनेको छ। श्रीमानसँग सामान्य खटपट परेपछि उनी आफ्नो प्रेमी स्याङ्जाको कुमार कार्कीसँग बेपत्ता भएकी हुन्। उनी दशैंदेखि नै घर परिवारसँग सम्पर्कविहीन छिन्। नकुलले विश्वास गरेर आफूले पाएको पैतृक सम्पत्ति सबै श्रीमती अनुपाको नाममा गरेका थिए। साथै उनले वैदेशिक रोजगारीमा कमाएको पैसा समेत उनकै नाममा पठाउने गर्दथे। तर यति बेला उनको सबै श्री सम्पत्ति कुम्ल्याएर उनकी श्रीमती भागेपछि उनी मर्नु न बाँच्नुको दोधारमा छन्। श्रीमान दुबईमा भएकै बेला उनी आफ्नो दुई छोरीसहित श्रीमानको सबै सम्पत्ति कुम्ल्याएर 2 महिना अघिदेखि सम्पर्कविहीन बनेको उनका छिमेकीले बताएका छन्। नकुल भन्छन्, मैले विदेशमा काम गर्न थालेको 13 वर्ष भयो। यो बीचमा हामीबीच कहिले पनि नराम्रो भएको थिएन। श्रीमतीले घर बनाउनको लागि मलाई 12 लाख रुपियाँ बैंकबाट ऋण निकाल्छु भनेकी थिए, तर उसले 28 लाख रुपियाँ ऋण निकालेको रहेछ। यो विषयमा मलाई पहिला केही पनि थाहा नै थिएन। यति मात्रै भए त हुन्थ्यो नि। काठमाडौँको थानकोटमा जग्गा लिने हामी भन्दै उनले गाउँको धेरै व्यक्तिहरूसँग 2-4 लाख रुपियाँ गरेर लाखौँ रुपियाँ समेत ऋण लिएको देखिन आएको छ। सो विषयमा पीडित नकुल भने केही जानकारी नभएको बताउँछन्। हाल अहिले ऋण दिएका व्यक्तिहरूले पैसा फिर्ता देऊ भन्दै घर घेर्न आउन थालेपछि उनी बहुत अप्ठ्यारोमा परेका छन्। उनी भन्छन्, 13 वर्ष परदेशमा बसेर काम गरेर नेपाल फर्किँदा आज यस्तो हालत भयो। न श्रीमती छ, न सम्पत्ति छ, न त छोरीहरू नै साथमा छन्। म पागल जस्तै भएको छु। यस्तो अवस्थामा पार्थे भनेर मैले कहिले पनि सोचेको थिएन। उसको र मेरो 7 क्लास पढ्दादेखि नै लभ परेको थियो। हामीले लभ म्यारेज गरेका थियौँ। उसको माइती पनि यहीँ हो। एउटै ठाउँमा माइती समेत भएको व्यक्तिले यसरी धोका दिन्छ भनेर उनले कहिले पनि नसोचेको बताए। उनीहरूबीच विवाह भएको पनि 15 वर्ष भइसक्यो। यो बीचमा उनीहरूको सन्तानको रूपमा 2 छोरीहरू पनि छन्। अनुपाको उमेर 33 वर्ष पुगेको श्रीमान नकुलले बताए। ऋण लिएको पैसाबाट श्रीमती अनुपाले घर पनि बनाएकी छिन्। यसको मतलब उनले सबै ऋण कुम्ल्याएर भागिन्। उनले केही पैसा घर बनाउनको लागि पनि खर्च गरेको देखिन्छ, तर पनि उनले धेरै पैसा भने कुम्ल्याएर भागेको देखिन्छ। लामो समयसम्म हामीबीच राम्रो सम्बन्ध थियो। अचानक यो के कसरी घट्न गयो, म चकित छु, उनका श्रीमानले भनेका छन्। दुई छोरीलाई आफ्नो डाक्टर बनाउने धोको पनि अब अधुरै रहेको श्रीमान नकुलले बताए। अनुपा जो व्यक्तिसँग भागेकी छिन् उनी हुन् स्याङ्जाको कुमार कार्की। उनी पनि विवाहित हुन् र उनको पनि आफ्नै परिवार छ। साथै उनको परिवारमा समेत उनका छोराछोरीहरू छन्। तर पनि उनले किन अर्काको श्रीमती र घरबार बिगारे भन्ने कुरा मननयोग्य छ। उनीहरूबीच चिनजान भएको कुरा श्रीमानलाई समेत केही हदसम्म थाहा थियो। श्रीमतीलाई सोद्धा उनले आफ्नो मामाको छोरा हो भनेर चिनाएकी थिइन्। सोझा नकुलले पनि मामाको छोरा नै होला भनेर विश्वास गरिरहे। सामान्य हाई हेल्लो होला भन्ने सोचे। तर उनीहरू आफ्नो परिवारलाई लात हानेर यसरी अनैतिक सम्बन्धमा अगाडि बढ्लान् भन्ने कसैले पनि सोचेको थिएनन्। आफ्नो श्रीमतीलाई भगाइसकेपछि पनि नकुलको कुमार कार्कीसँग फेसबुकमा च्याट भएको थियो। उनले कुमारलाई मैले विदेशमा दुःख गरेर कमाएको सम्पत्ति हो, हेर भाइ फिर्ता गर, हाई हेल्लो भन्ने सम्बन्ध सबैको जोसँग पनि हुन्छ, तिमी पनि परिवार भएको मान्छे हौ, यस्तो नगर, मेरो श्रीमती र छोरीहरूलाई पनि फिर्ता देऊ भनेर भन्दा कुमारले उल्टै मलाई च्यालेन्ज दिएको हो भन्दै त्यस पछाडि ब्लक गरेको नकुलले बताए। वैदेशिक रोजगारीमा जानुपर्ने धेरै नेपालीको बाध्यता छ, तर जाँदा पनि घरमा यस्तो घटना घट्ने हो भने के होला? यसरी पीडित बनेका नकुलले आफ्नी श्रीमतीलाई फर्केर आउनको लागि आग्रह समेत गरेका छन्। तिमी फर्केर आउने भए पनि आऊ, म स्वागत गर्न तयार छु। यदि आउँदिनौ भने पनि तिमी आफ्नो डिसिजन गर्न स्वतन्त्र छौ, तर ती बिचारी छोरीहरूलाई फिर्ता देऊ, उनीहरूको भविष्यको सवाल छ र मैले दुबईको 50 डिग्री सेल्सियसमा दुःख गरेर कमाएको पैसा मलाई फिर्ता देऊ भन्दै उनले आफ्नी श्रीमतीसँग आग्रह गरेका छन्। घर व्यवहार चलाउनको लागि सजिलो होस् भनेर नकुलले आफ्नो सम्पत्ति श्रीमतीको नाममा गरिदिएको बताए। साथै उनले विदेशमा रहँदा मासिक 75,000 रुपैयाँ पनि श्रीमतीकै नाममा पठाउने गरेको समेत उनले खुलाए। घर बनाउने बहानामा उनले 12 लाख रुपैयाँ ऋण लिन्छु भनेकोमा उनले बैङ्कबाट मात्रै 28 लाख रुपैयाँ ऋण लिएको पनि देखिएको छ। साथै उनले आफन्त तथा गाउँलेहरूबाट समेत 60 लाखभन्दा माथि पैसा उठाएको खुल्न आएको छ। त्यस अलावा पनि 4-5 तोला सुन गहना समेत उनले लगेको पीडित नकुलले बताएका छन्। हाल अनुपा उर्फ तुलसी पाण्डे अधिकारीलाई गाउँलेहरूले गाली गर्दै उनको श्रीमानको पक्षमा बोल्दै आइरहेका छन्। तपाईहरूलाई पनि यदि यस घटनालाई लिएर केही भन्नु छ भने कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि गर्नुहोला। धन्यवाद।